ल 619।
यहाँ
ल के छ चकाप?
अहिले अब कागकोट आइपुगेको अवस्था होइन। यो चाहिँ एउटा के छारा के गाउँपालिका
छार्का ताङसोङ।
ताङसोङको चाहिँ गाउँपालिकाको मुकाम रहेछ। तर यो मुकाम सुनसान छ हेर्नुहोस् होइन। नै त मुकाम भन्ने बित्तिकै भिडभाड दस दुनियाँ हुन्छ,
तर चाहिँ यार्चाले गर्दा हुन्छ।
तर अब यार्चाले गर्दा पनि होला सुनसान छ,
यहाँको मेन आर्थिक स्रोत भनेकै यार्चा हो। त्यसले गर्दा पनि मान्छेहरू अहिले सुनसान पाटनतिर
अहिले सुनसान छ
सुनसान छ।
गएर फेरि मान्छेहरू फर्किसकेपछि यहाँ चकाप हुन्छ, फेरि गड्डाङ गुल्डुङ रेस्टुरेन्ट दुनियाँ हुन्छ।
होइन है, सबै हुन्छ होइन त। ल यस्तो गजब छ। ल हामी अब अगाडि बढ्दै जान्छौँ। Good evening, good evening. Local time 6:55 गइरहेछ। हामी डोल्पाको कागकोटमा छौँ। यहाँ हाम्रो चाहिँ अप्पर डोल्पा ट्रेकको आज चौथो दिन हो। ल 619 केही कुरा कस्तो भइरहेछ अब गोदरी सेजको आगमनसँग यो कागकोटको वातावरण यसरी डुल्दै हिँड्दाको अनुभूति सुनाउनु।
अहिले चाहिँ अब हामी यहाँ कागकोट जुन चाहिँ के अरे छार्का
छार्का ताङसेन।
सामसा दाङसेनको चाहिँ सदरमुकाम पनि यही रहेछ होइन। यसमा चाहिँ आज हामी हाम्रो योजना अनुसार आज राति बास बस्ने अवस्था र अघि दिउँसो एकछिन आराम गरेर अहिले वेकअप गरेर यहाँको सराउन्डिङमा चाहिँ एक्सप्लोर गर्दै गरेको अवस्था होइन। यो कागकोट एकदमै सुन्दर एउटा ठुलो एउटा फाँट होइन, के अरे वरिपरि चाहिँ पहाड र हिमाल अनि बिचमा ठ्याक्कै बसेको जग्गामा चाहिँ अवस्थित ठाउँ रहेछ होइन। हावा घरिघरि निकै निकै जोडतोडका साथ भए तापनि अहिले चाहिँ ठिक्क एउटा शीतल वातावरण सिर्जना गरेको अवस्था छ। र हाम्रो यो डोल्पा ट्रेकको अब 4 डेजको यात्रा पदयात्रामा एकदमै रमाइलो भइरहेछ, रोमाञ्चित भइरहेछ होइन। हरेक पाइला हरेक क्षणमा चाहिँ नयाँ नयाँ भूदृश्यहरू आँखाले हेर्न देख्न पाउँछन्। आँखाले चाहिँ एउटा नयाँ खालको अनुभवहरू, अनौठो भूगोल, अनौठो धरतीमा चाहिँ एउटा खेलवाड गरिरहेको अवस्था भनौँ होइन।
अनि यहाँ चाहिँ पक्का अब हिमाली के भने हिमाली जनजीवन अहिले चाहिँ के छ, हिमालको मान्छेहरू अहिले छैन होइन त। यहाँ सबै तराई पहाड मूलका मान्छेहरू प्रशस्त देखिएको छ। कारण अहिले चाहिँ यार्साको सिजन भएकोले गर्दा यहाँ हिमालीका बस्तीहरूको मान्छे सब पाटनतिर छ।
त्यस्तै नै
अहिले यहाँनिर चाहिँ अब पहाडका बस्ती पहाडे लोकहरू चाहिँ
पहाडे लोकहरू बेसी रहेछ। एक बेसी भन्दा नि अब एकजना जुन रुकुम चौर जरियाका बहिनीले मात्रै दोकान खोलेको कारणले गर्दाखेरि उसकामा सबै भएभरका वरिपरिका यहाँका कर्मचारीदेखि लिएर ब्याङ्कमा काम गर्ने सबै थुप्रिएर त्यहीँ अहिले चाहिँ भोजन गर्ने अवस्था रहेछ। किनभने यहाँका स्थानीयहरू चाहिँ सबै घर बन्द गरेर चाहिँ यार्चा खोज्न पाटनतिर चाहिँ लागेको रहेछ।
पाटनतिर
यो सिजन चाहिँ त्यस्तो खालको हुँदो रहेछ यहाँ।
यहाँ अगाडि यस्तो छ। अब यहाँको चाहिँ गाउँपालिका अनि प्रहरी चौकी चाहिँ यो माथि डाँडामा रहेछ। हामी त्यतातिर यसो अवलोकन गर्नको लागि होइन जाँदैछौँ होइन त। हो कि हेर्नुहोस् अब यस्तो छ। गुड इभिनिङ, अहिले 7:02 गइराखेको छ। यो कागकोटको पुरानो बस्ती हो। पुरानो बस्तीलाई पनि अहिले यहाँ मेन्टेन गरेर राखेको छ यो भित्तामा। अहिले हामी यसैको यो कागकोटको पुरानो बस्ती यहाँनिर चाहिँ दृश्यावलोकन गर्नका लागि आइपुगेका छौँ। हेर्दैछौँ यो पहाडको भित्तामा बसेको पुरानो बस्ती। ल यहाँनिर चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क अनि प्रहरी पोस्ट रहेछ। कागकोटको दृश्य यस्तो छ। ल यहाँनिर खासै ठुलो बस्ती छैन रहेछ। यो डोल्पा जिल्लाको चाहिँ छार्का ताङसोङ गाउँपालिकाको चाहिँ केन्द्रीय कार्यालय रहेछ। यो प्रशासकीय यो ठाउँ रहेको छ। ल यस्तो चाहिँ आनन्द छ। ल हेर्नुहोस्, पर चुरेन हिमाल मुस्कुराइराखेको छ। ल कागकोटको यो पुरानो बस्ती। ल यो बस्ती ल हेर्नुहोस् यहाँको दृश्य, यताबाट कस्तो देख्छ खै, यता फर्केर चक्का कस्तो फिल भएर चाहिँ यहाँको पुरानो बस्ती हेर्दा।
एकदम अनौठो होइन, र अचम्म पनि लागिरहेछ, अनौठो लागिरहेछ। यत्रो पहराको ठ्याक्कै मुनि आडमा चाहिँ यो पुरानो बस्ती चाहिँ विकास गरेको थिएछ होइन।
बिस्तारै बोल्दै हो।
अब यो माथिबाट ढुङ्गा सुङ्गा लड्ने नलड्ने या के थियो, तर यस्तो वास्ता नगरी यो पुरानो बस्ती चाहिँ यहाँ राखेको रहेछ होइन। अनि तर तल हेऱ्यो भने विशाल फाँट देखिन्छ। तर यो चाहिँ अब पहिला मेरो बुझाइमा पानी यो त्यो भारबुङ खोला चाहिँ माथि नै थियो होला, त्यस कारणले यिनीहरूले अहिले भित्तामा, पहिला चाहिँ भित्तामा बनाएका थिए होइन, तर अहिले चाहिँ अब नयाँ बस्ती चाहिँ त्यहाँ सरेको छ। मेरो बुझाइमा अब चाहिँ भारबुङ खोला त्यहाँ आइपुग्दैन भन्ने हिसाबले होला कि जस्तो लाग्यो होइन। नभए यत्रो जोखिम मोलेर एउटा पहराको भित्र होइन, माथिबाट एनी टाइम ढुङ्गाहरू खस्न सक्छ भूकम्पहरू आयो भने, तर पनि सारा जोखिमलाई गरेर पनि यहाँ आफू बस्ने उहाँहरूको बाध्यता थियो होला कागकोटका मान्छेहरूको होइन। अब यस्तै छ, तर अहिले यो जस्ता तस्तै रहेछ।
होइन।
सायद उनीहरूले एउटा म्युजियम भनेर छोडेका हुन् या आउँदो पुस्ताले अध्ययन गरून् देखुन् भनेर छोडेका हुन् जस्तो लाग्छ होइन। अब ठिकै छ, यो डोल्पाको यो अनौठो रूपमध्ये यो पनि एक अनौठो नै भन्नुपर्छ होइन। यस्तै छ।
ल उच्च भेगमा होइन, पहिला पहिला ह्युमन सेटलमेन्ट यहाँनिर होइन, मानव बस्ती बसाएकै छ यहाँ होइन, यो कुनामा चाहिँ होइन। पहिला पहिला सायद मेरो विचारमा पानी चाहिँ यहाँ अलिक सुक्दै गयो होला, त्यसपछि उता सरेको हुनुपर्छ क्या पुरै बस्ती नै।
त्यो पनि एउटा फ्याक्टर हुन्छ, किनभने बस्तीको लागि पानीले सबै ठुलो भूमिका खेलेको हुन्छ होइन। र अहिले हामी उभिँदै गरेको झन्डै 3250 सामुद्रिक सतहदेखि 3250 मिटरमा अवस्थित यो
मिटर हिँड्दै आऊ, मासतिर हेर्दै जाउँ अझै।
भारबुङ खोलाको एउटा तीरमा बसेको बस्ती होइन। र यसको मुख अब साह्रै टाढो छैन, यहाँबाट त्यहाँ सारेको रहेछ। अब यस्तै छ, अब मान्छेले आफ्नो आफ्नो
त एउटा कारण सायद मेरो विचारमा एउटा कारण नभए चाहिँ सरेन होइन तल होइन। सो मेरो विचार एउटा पानीको दुःख भएर पनि हुनसक्छ होइन। भारबुङ खोला त तलै छ, तर भए तापनि यिनीहरूले यो ठाउँमा बस्नुहुन्न, पर त्यो सम्ममा जाउँ भनेर तल सरेको जस्तो छ होइन। उब्जनी पनि केही छैन, कसरी बाँच्यो होला ल हेर्नु त, खेतीपाती छैन, कसरी ऊ सर्भाइभ गरेका छन् होला त यहाँ।
केही छैन ल।
यहाँ पुरानो सबै त यहाँ ऊ ओखली पनि रहेछ, यी के के कुट्ने।
यहाँ अब जौसौहरू कुटेर खान्थ्यो होला होइन। तर यो ठाउँ एकदमै एउटा स्टक भन्छ नि, स्टक भनेको स्टक एकदमै उता हेरेर दुनै धेरै टाढो छ, यता हेरेर छर्काबोट निकै टाढो छ, तर यो बिचमा के खाएर बाँचे होइन, कस्तो खालको एउटा स्थानीय प्रविधि अपनाएर चाहिँ यहाँ बसे भन्ने कुरा एउटा खोजको र अनुसन्धानको विषय नै छ जस्तो लाग्छ होइन।
हो
यी गाउँ निकै ठुलो रहेछ, यहाँ निकै घर छन्,
भित्रै जाने हो, उता निकै लामै रहेछ क्या हो होइन।
गाउँ निकै ठुलै छ।
भित्रै जाउँ त, अगाडि बढौँ त। कोही चाहिँ भत्काएर सायद यहाँको ढुङ्गा चाहिँ उतातिर लगेको हुनसक्छ होइन, कोही चाहिँ आफ्नो सम्झनाको लागि भनेर होइन छोडिराखेको पनि छ। ल हेर्नुहोस् त यहाँनिर निकै यो भित्तामा चाहिँ ल पुरानो यी गाईबस्तुहरू ल यी यस्तो छ। ल है ल पुरै शरीर चाहिँ बाक्लै बस्ती रहेछ नि त हो। ओहो ल हेर्नुहोस् यहाँको दृश्य। ल
यहाँ माथिबाट यो यहाँबाट अर्को कनेक्टेड भएको छ यता, बस्ती सानो छैन,
यताबाट उमा यता छ कि छैन, अझै उता पनि जानुपर्छ। ल आएपछि पल्लोतिर पनि जाउँ न।
यताबाट जानुपर्ने हुन्छ।
भित्तातिर त हेरियो होइन त। आया ल यो कागकोट, पुरानो कागकोट मान्छेहरू बसाइ सराई गइसकेको छु, नयाँ कागकोट तल छ। ल अहिले 7:21 जाँदैछ, जुन 8 2025।